उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
पूर्वी नेपालमा निरन्तरको वर्षाले जनधनको क्षति, पश्चिम नेपालमा भने अझै खडेरी, बिहिबारसम्म तातो हावा चल्ने, बारीमा मकैका बोट सुक्न थालेको, धानको बिउ समेत मर्न थालेको किसानको गुनासो।
काठमाडौँको माइतीघर मण्डला नागरिकको आवाज सरकारलाई सुनाउने मुख्य थलो बन्दै अरू ठाउँको सट्टा माइतीघरमै आन्दोलन र धरनामा बस्दा न्याय पाइने आशा।
सबै आन्दोलनकारीहरू त्यही छ, मुआब्जा पीडित, सरकारी पीडित, त्यो भएर हामी पनि पीडित छौँ, त्यो हामी पनि यसै बसौँ न त भन्ने कुरो विचार गरेर छलफल गरेर बसेको।
आम्दानी भन्दा खर्च धेरै हुँदा सरकारको ढुकुटी 2 खर्ब रुपैयाँ भन्दा धेरैले घाटामा, विकास खर्च जम्मा 44% मात्रै, यो महिनामा आम्दानी र खर्च दुवै बढ्ने दावी।
सिंगापुरको समुद्रमा पानी जहाजबाट तेल चुहिएपछि समुद्री आरक्ष खतरामा, समुद्रको पानीबाट तेल हटाउने प्रयास तीव्र, अहिलेसम्म सफलता हात लागेन।
र टी20 विश्वकप क्रिकेटमा भोलि बिहान नेपालले बंगलादेशसँग खेल्दै, युरोकप फुटबलमा आज 3वटा खेल हुँदै।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट कञ्चनपुर, काठमाडौँ, झापा, मोरङ र चितवन जिल्लाका वडाहरूमा सञ्चालित अभियान मार्फत राष्ट्रिय परिचय पत्र बनाउनु भएका नागरिकहरूको राष्ट्रिय परिचय पत्र वडा कार्यालयहरूबाट वितरण भइरहेको छ। कार्ड तयार भइसकेको र लिन आउनुहोला भनी मोबाइलमा एसएमएस प्राप्त भए पश्चात सम्बन्धित वडा कार्यालयमा गएर राष्ट्रिय परिचय पत्र लिन सक्नुहुनेछ। एसएमएस प्राप्त नभएकाहरूको हकमा सम्बन्धित वडा कार्यालयमा सम्पर्क गरी राष्ट्रिय परिचय पत्र प्राप्त गर्नुहुन सबैमा जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ।
नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ।
नेपाल दर्पणमा अब खबरको सिलसिला। पूर्वी नेपालमा निरन्तरको वर्षाले जनधनको क्षति हुँदा पश्चिम नेपालमा भने खडेरी लागेको छ। गएको जेठ 28 गते पूर्वी नेपालमा मनसुनको प्रवेश भएदेखि नै निरन्तर जसो पानी परिरहेको छ। विशेष गरेर लुम्बिनीको पश्चिमी क्षेत्र, कर्णाली र सुदूरपश्चिममा भने पानी पर्न सकेको छैन। अहिले पूर्वी नेपालका सङ्खुवासभा, ताप्लेजुङ, इलाम, मोरङ, झापा, पाँचथर लगायतका जिल्लामा दिनहुँ जसो ठूलो पानी परिरहेको छ। बाढी र पहिरोले जनधनको क्षति नै गरेको छ। ताप्लेजुङका विभिन्न ठाउँमा गएको पहिरोले दर्जनौं परिवार विस्थापित भएका छन्। गैराती मिकुवाखोला गाउँपालिका 5 ताङखु गाउँमा 7 जना किसानको 23 रोपनी अलैँची बगान पहिरोले बगाएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी कमल कुमार लुङ्गेनीले बताउनुभयो। यस्तै हिजो पहिरो जाँदा मिकुवाखोला 5 पाकपुङमा आइतवीर लिम्बू, मनकुमार लिम्बू र मोहन लिम्बूको परिवार विस्थापित भएको छ। यस्तै सिरिजङ्गा गाउँपालिका 6 मामाङखेमा हिजो गएको पहिरोले 6वटा परिवार विस्थापित भएका छन्। यस्तै सिरिजङ्गा 7मा नवराज लिम्बू र शुक्रराज लिम्बूको घर र गोठ पूर्ण रूपमा क्षति भएको छ। यस्तै सिरिजङ्गा 8 याम्फुदिनको साम्मेधुङ टोलमा पदम माबो, कीर्तिमान लिम्बू, राजबहादुर लिम्बू र छिरिङ भोटेको परिवार विस्थापित भएको प्रहरीले जनाएको छ। यस्तै चोथ्रोक फाक्लुङमा बसोबास गर्दै आएका 60वटा घर परिवारलाई वडा कार्यालय, गाउँपालिका र प्रहरीको सहकार्यमा सुरक्षित ठाउँमा सारिएको छ। पहिरोले खानेपानीमा क्षति पुर्याउँदा मामाङखेका 300 घर परिवार खानेपानीबाट वञ्चित हुनुपरेको स्थानीयले बताएका छन्। यसैगरी याम्फुदिनमा पनि एक दर्जनभन्दा धेरै परिवार पहिरोको उच्च जोखिममा रहेका स्थानीय जनप्रतिनिधि सन्तोष राईले जानकारी दिनुभयो। यस्तै मध्य पहाडी राजमार्ग अन्तर्गत ओयाम फलैचा खण्डमा पर्ने रिजाल भिरमा आज बिहान पहिरो जाँदा गाडी चल्न सकेका छैनन्। रिजाल भिरमा ठूलो पहिरो गएकोले तत्कालै पन्छाउने सम्भावना नरहेको प्रहरीले जनाएको छ। गएको बुधबार यता ताप्लेजुङमा पहिरोमा परेर 5 जनाको ज्यान गइसकेको छ। 55वटा पशु चौपाया मरेका छन्। मनसुन पूर्ण रूपमा सक्रिय नहुँदै बाढी पहिरोले मानवीय सहित पशु चौपाया, खेतीबाली, सडक, पुल, खानेपानी लगायतका संरचनामा क्षति गर्न थालेकोले जिल्लावासी त्रसित बनेका छन्। ताप्लेजुङका 61 मध्ये 41वटा वडा पहिरोको उच्च जोखिममा रहेका छन्।
यसैबीच पूर्वमा धेरै पानी परेर बाढी पहिरोले सताउन थालेपछि पश्चिम नेपालमा भने खडेरी परेको छ। पश्चिम तराईका जिल्लामा चर्को गर्मी छ। मनसुन आज बल्ल मध्य प्रदेशको पूर्वी भागमा पुगेकोले पश्चिम नेपालको खडेरी अझै केही दिन बाँकी नै रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै पश्चिमका तराई क्षेत्रमा आउँदो बिहिबारसम्मै अत्यधिक गर्मी र तातो हावा चल्ने भएको छ। मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन निकालेर पश्चिम तराईमा आउँदो बिहिबारसम्म अत्यधिक गर्मीको चेतावनी दिएको हो। लुम्बिनीको रूपन्देहीदेखि सुदूरपश्चिमको कञ्चनपुरसम्मको तराई क्षेत्रमा झण्डै 3 हप्तादेखि तातो हावाको लहर चलिरहेको छ। पश्चिम तराईका धेरै ठाउँको तापक्रम पछिल्ला केही दिनदेखि 40 डिग्री सेल्सियस भन्दा माथि रहेको छ।
असार लागिसक्दा पनि वर्षा नभएपछि म्याग्दी लगायत पश्चिम नेपालका बारीमा लगाइएका मकै पसाउन नपाउँदै सुक्न थालेका छन्। मकै लगाउने समय फागुन चैतमा पनि वर्षा नभएकोले ढिलो गरी बारीमा मकै रोपेका किसान असार लागिसक्दासम्म राम्रोसँग वर्षा नभएपछि चिन्तित भएका छन्। बारीका मकै नपसाउँदै सुक्न थालेका छन्। खेतमा राखेको धानको ब्याड पनि सुक्दै जान थालेको छ। म्याग्दीको मालिका गाउँपालिका 4 का हिमबहादुर विकले बताउनुभयो। हिउँदयाममा राम्रोसँग हिमपात र वर्षा नभएपछि गहुँ, जौ लगायतका हिउँदे बाली पनि राम्रोसँग उत्पादन नभएको मालिका 2 का किसान टेकबहादुर विकले बताउनुभयो। खेतमा रोपाइँको लागि राखेको धानको ब्याड पनि पहेँलिँदै गएको छ। खडेरीका कारण किरा र कमिलाले बिउ खाएर नाश गर्न थालेका छन्। आज भने म्याग्दी, बागलुङ, रुकुम पश्चिम लगायतका केही पहाडी ठाउँमा पानी परेको छ। मौसम तातिरहेको र गर्मीले हैरान बनाइरहेकोले जनजीवन प्रभावित बनेको किसानको भनाइरहेको छ। जलवायु परिवर्तनको असर हिमाली क्षेत्रमा प्रत्यक्ष रूपमा परेको स्थानीयको भनाइ छ। वर्षा नहुँदा बाँझै रहेका खेत जोत्न समेत नपाएको किसानले गुनासो गरेका छन्।
देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको नजिकै रहेको माइतीघर मण्डला सरकारलाई माग सुनाउने र खबरदारी गर्ने ठाउँको रूपमा परिचित छ। यहाँ हरेक दिन कुनै न कुनै समूहको धरना र अनसन भइरहेको हुन्छ। सिंहदरबारको अधिकार गाउँमा पुगेको भने पनि गाउँठाउँमै सम्बोधन हुन सक्ने मुद्दाको समेत सुनवाई नभएपछि पीडित केन्द्रकै सिंहदरबार नजिक आएर सरकारको ढोका ढकढक्याउन बाध्य छन्। अरू ठाउँमा आन्दोलन र धरनामा बस्दा माग पूरा नभए पनि माइतीघरमा आन्दोलन र धरनामा बस्दा न्याय पाइने उनीहरूको विश्वास छ। साथी महेश गेवालीको रिपोर्ट।
सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिकाका झनकबहादुर बुढाथोकीले आफ्नो समुदायलाई परेको खतराप्रति ध्यानाकर्षण गराउन वैशाख 18 गतेदेखि माइतीघर मण्डलामा प्रदर्शन गर्दै आउनु भएको छ। 2072को भूकम्पले भोटेकोशीलाई अति जोखिमपूर्ण बनाएको छ। त्यहाँका बासिन्दाहरूलाई सुरक्षित ठाउँमा सार्नु परेको छ, तर सरकारले सहयोग गरेको छैन। वडा नम्बर 4 मा भोटेकोशी जलविद्युत आयोजना ए को सुरुङ निर्माणले माथिका बस्तीमा जोखिम बढाएको छ। त्यसैले उहाँ प्रभावितलाई जग्गाको मुआब्जा वा सुरक्षित ठाउँमा स्थानान्तरणको माग गर्दै माइती घरमा धरना बस्नुभएको हो।
स्थानीय सरकारबाट न्याय नपाएर चाहिँ यहाँबाट चाहिँ केही होला कि यहाँ त केन्द्र सरकार त्यहाँ झगडा गर्ने होइन, तोडफोड गर्ने त्यसो मन चाहेको छैनौँ। हाम्रो लागि त सिर्फ न्याय चाहिएको हो। अनि न्याय माग्दाखेरि अब त्यहाँ त झडपै हुने अवस्था भयो। अब अलिक दबाबमूलक भयो भने अलिकति छिटोभन्दा छिटो अलिकति कार्यान्वयन होला कि यो सुनाइ होला कि भनेर चाहिँ हामी यहाँ धरना दिन आएको।
प्रधानमन्त्री, मन्त्री र सांसददेखि उच्च सरकारी कर्मचारीको बाक्लो ओहोरदोहोर भइरहने ठाउँ माइतीघर सरकारलाई गुनासो सुनाउने र खबरदारी गर्ने साझा थलो बन्दै आएको छ। यहाँ बसेर धरना दिँदा कतिपयको माग पूरा भएको छ, कतिपय अधुरो छ। धनुषाको सबेला नगरपालिकाकी राधा चौधरी र उहाँका 25 जना अरू साथीहरू 2 हप्तादेखि माइतीघरमा आन्दोलन गरिरहनु भएको छ। चुरे क्षेत्रको अवैध अतिक्रमणले मधेस क्षेत्रमा पोखरी, खोला, मुहान र अन्य पानीका मुहान सुक्दै गएकाले कृषि र जीविकोपार्जनमा कठिनाई भएको छ। गाउँमा पुगेको सिंहदरबार अर्थात् पालिकाबाट कुनै प्रतिक्रिया नआएपछि उहाँ न्यायका लागि साथीसँग केन्द्रको सिंहदरबार छेउ आउनुभएको हो।
यहाँ किन बस्यो भनेपछि हामी उहाँ आएर बुझ्नुहुन्छ यहाँ भएर, अनि त्यही भएर हामी यहाँ बस्यौँ। अब उहाँहरूको हामी निबन्धन गर्दैछु, उहाँहरूलाई आएर एकपल्ट हामीहरूलाई बुझिदियो। हामीहरू जबसम्म उहाँहरूले यहाँ आउँदैन हामीहरूसँग वार्तामा तबसम्म हामीहरू जाँदैन। अब हेर्दै जाऊ के के गर्नुहुन्छ उहाँहरूले, सरकारहरूले सुन्नुहुन्छ कि हुँदैन, अनि बुझ्दै जाऊ।
बाँकेको कोहलपुरकी सङ्गीता चौधरीको बास पनि 15 दिनदेखि माइती घरमै छ।
छोरीको हत्यारालाई कारवाही नभएपछि उहाँ न्याय खोज्न माइतीघर आउनु परेको हो।
अब यहाँ बसेर न्याय मिल्छ कि भनेर बसिरहेछौँ। अब न्याय मिलेकै छैन अझसम्म, उताबाट केही खबरै आएको छैन गृह मन्त्रालयबाट। उहाँले भन्नुहुन्थ्यो त्यति दिनसम्म हामी बस्ने हो, महिना दिन वर्ष दिन जति लाग्छ त्यति दिन बस्ने हामी। खै अब सरकारले अब के भनिरहेछ के गरिरहेछ त्यही थाहै छैन अझसम्म।
2062-63 सालभन्दा पहिले रत्न पार्कमा धरना, जुलुस र प्रदर्शन हुन्थे, तर त्यहाँ सरकारमा बस्ने मान्छेहरूको त्यति आँखा नपर्ने भएपछि सांसद र मन्त्रीहरूले देख्ने ठाउँ बानेश्वर, भद्रकाली र माइतीघर मण्डलामा धरना जुलुस हुन थाल्यो। धरना जुलुस बढ्न थालेपछि सरकारले केही ठाउँमा निषेधित क्षेत्र घोषणा गर्यो, तर माइतीघर मण्डलाको एक छेउ चाहिँ धरना र अनसनकै लागि छुट्याइएको ठाउँ जस्तो भएको छ। त्यहाँ हरेक दिन कुनै न कुनै समूहको धरना भइरहेको हुन्छ। बाक्लो संख्यामा सुरक्षाकर्मी तैनात हुन्छन्। यहाँ आएर धरना र अनसनमा बस्दा कतिपयको माग पूरा भएको छ, कतिपय चाहिँ अझै सडकमा बसेर सरकारलाई झकझक्याइरहेका छन्। सडक विभागले जग्गा अतिक्रमण गरेपछि न्याय माग्न माइतीघर आउनुभएका बाराको सिमरौनगढ नगरपालिकाका श्याम सुन्दर चौधरी।
अब हामी पहिला आउँदाखेरि यहाँ हेर्थे, यहाँ पनि विभिन्न पीडितहरू बसिरहेको थियो। सबै आन्दोलनकारीहरू त्यहीँ छ, मुआब्जा पीडित, सरकारी पीडित, त्यो भएर हामी पनि पीडित छौँ, त्यो हामी पनि यसै बसौँ न त भन्ने कुरो विचार गरेर छलफल गरेर बसेको छु।
रिपोर्टपछि फेरि पनि खबरकै सिलसिला। नेपाल किसान महासंघ चितवनले विभिन्न 8 बुँदे मागसहित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री प्रचण्डलाई बुझाइएको ज्ञापन पत्रमा किसानका समस्या समाधान गर्न महासंघले आग्रह गरेको छ। अहिले दुध उत्पादक किसानले 4 अर्ब रुपैयाँ भन्दा धेरै रकम भुक्तानी पाउन बाँकी रहेको ज्ञापन पत्रमा उल्लेख छ। यस्तै किसानले हावाहुरीका कारण 700 जना किसानहरूले लगाएको केरा खेती क्षति भएको भन्दै यसको तथ्याङ्क सङ्कलन गरेर क्षतिपूर्ति र रासायनिक मलको आपूर्तिको लागि स्थायी प्रबन्ध गर्न समेत सरकारसँग माग गरेका छन्। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्रुबिम भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले पूर्वी नेपालमा निरन्तरको वर्षाले जनधनको क्षति, पश्चिम नेपालमा भने अझै खडेरी, बिहिबारसम्मै तातो हावा चल्ने, काठमाडौँको माइतीघर मण्डला नागरिकको आवाज सरकारलाई सुनाउने मुख्य थलो बन्दै लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आम्दानी भन्दा खर्च धेरै हुँदा सरकारको ढुकुटी 2 खर्ब रुपैयाँ भन्दा धेरैले घाटामा गएको छ। राजस्व, आन्तरिक ऋण, वैदेशिक ऋण र अनुदानबाट जुटाएको रकमभन्दा चालु पुँजीगत तथा वित्तीय व्यवस्थापन लगायतमा खर्च बढी हुँदा संघीय सरकारको सञ्चित कोष घाटामा गएको हो। चालु आर्थिक वर्षको 11औं महिना अर्थात् जेठ मसान्तसम्म संघीय सरकारको सञ्चित कोष 2 खर्ब 4 अर्ब रुपैयाँले घाटामा रहेको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। सञ्चित कोष घाटामा भए पनि नेपाल राष्ट्र बैंकमा रहेको सरकारको खातामा विभिन्न कोष, धरौटी तथा कर विवादका रकम रहेकाले अहिलेसम्म काम चलिरहेको महालेखा नियन्त्रकको कार्यालयका एकजना अधिकृतले बताएका छन्। 11 महिनामा कर र गैर कर राजस्व तथा अन्य प्राप्तिबाट 9 खर्ब 19 अर्ब रुपैयाँ संकलन भएको छ। यस्तै आन्तरिक ऋणबाट 2 खर्ब 35 अर्ब रुपैयाँ, वैदेशिक ऋणबाट 73 अर्ब 46 करोड रुपैयाँ तथा वैदेशिक अनुदानबाट 2 अर्ब 75 करोड रुपैयाँ संकलन भएको छ। तर खर्च भने 11 खर्ब 81 अर्ब रुपैयाँ भएको छ। जेठ मसान्तसम्म सरकारले चालु शीर्षकमा 8 खर्ब 22 अर्ब 80 रुपैयाँ अर्थात् 82.8% खर्च गरेको छ। यस्तै विकास बजेट वा पुँजीगत शीर्षकमा 1 खर्ब 34 अर्ब 49 करोड रुपैयाँ अर्थात् 44.68% तथा वित्तीय व्यवस्थापन शीर्षकमा 2 खर्ब 23 अर्ब रुपैयाँ अर्थात् 72.7% खर्च गरेको छ। अब असारमा सरकारी खर्च धेरै हुने भएकाले राजस्व पनि बढ्ने अर्थ मन्त्रालयको दावी छ। अर्थतन्त्रमा सुधार हुन नसक्नुमा सार्वजनिक वित्त व्यवस्थापनको क्षेत्र कमजोर रहेको भन्दै आलोचना भइरहँदा पुँजीगत खर्चको अवस्था कमजोर देखिनु, चालु र वित्तीय व्यवस्थापन शीर्षकको खर्च बढ्दै जानु, लक्ष्य अनुसार राजस्व संकलन हुन नसक्नु तथा वैदेशिक अनुदान उठाउन नसक्नु प्रमुख समस्याका रूपमा देखिएका छन्।
ढल्केबर भोक्राहा विद्युत प्रसारण लाइनमा आजदेखि विद्युत प्रवाह गरेर परीक्षण सुरु भएको छ। ढल्केबर इनरुवा विद्युत प्रसारण लाइनलाई राष्ट्रिय प्रणालीमा समाहित गर्न धनुषाको ढल्केबर सब स्टेसनबाट सुनसरीको भोक्राहामा रहेको सब स्टेसनसम्म 400 केभी डबल सर्किट प्रसारण लाइनबाट विद्युत प्रवाह गरी परीक्षण सुरु गरिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणले प्रसारण लाइनका टावरहरूमा नचढ्न, कुनै पनि वस्तुले तारमा तथा खतराको सङ्केत जनाएका वस्तुमा नछुन र आफ्ना बालबालिकालाई समेत सचेत गराउन अनुरोध गरेको छ। साथै परीक्षणको क्रममा कुनै ठाउँमा करेन्ट आएमा वा झिल्का देखिएमा पनि नजिकैको प्रहरी चौकी अथवा नजिकैको नेपाल विद्युत प्राधिकरणको कार्यालयमा खबर गरिदिन प्राधिकरणले आग्रह गरेको छ। नेपाल भारत विद्युत प्रसारण लाइन तथा व्यापार आयोजनाले निर्माण गरेको ढल्केबर इनरुवा 400 केभी प्रसारण लाइनको निर्माण कार्य सम्पन्न भइसकेको छ। अब परीक्षण गरेपछि प्रसारण लाइन सञ्चालनमा ल्याइने विद्युत प्राधिकरणले जनाएको छ।
चितवनको भरतपुर महानगरपालिकाले चालु आर्थिक वर्षमा 4524 जनालाई निशुल्क तालिम दिएको छ। महानगरले ओडा र महानगर स्तरीय गरी यस आर्थिक वर्षमा विभिन्न प्रकारको स्वरोजगार सम्बन्धी तालिम दिएको हो। महानगरको रोजगारी शाखाका अनुसार ब्युटी पार्लर, बालबालिकाको क्षमता वृद्धि, महिलाको आन्तरिक क्षमता वृद्धि, बुटिक र पोते बनाउने, कौशी खेती, पञ्चेबाजा बजाउने, मादल तथा खैजडीमा खरी भर्ने, मन्टेश्वरी, झोला, जुत्ता तथा चप्पल बनाउने, अचार बनाउने तालिम दिएको छ। यस्तै प्लम्बिङ, कृषि, बेकरी, सर्फ, साबुन, भाँडा धुने झोल र फिनेल बनाउने, घरेलु फोहोर व्यवस्थापन, चित्रकला, कपाल काट्ने, अमिनी लगायतका कैयौं तालिम पनि दिएको छ। भरतपुर महानगरकी मेयर रेणु दाहालले भरतपुरमा पूर्वाधारको विकाससँगै विभिन्न परियोजनामा दक्ष जनशक्तिको माग भएकाले निशुल्क तालिमलाई जोड दिएको बताउनुभयो।
मनोकामना केबल कार 50 दिनको लागि बन्द हुने भएको छ। केबल कारको डिजिटल प्रणालीमा स्तर उन्नति कार्यको लागि यही असारको 31 गतेदेखि 50 दिन सेवा बन्द रहने मनोकामना दर्शन प्रणालीले जनाएको छ। एनालग प्रविधिमा रहेको केबल कारलाई फाइबर सहितको अत्याधुनिक डिजिटल प्रविधिमा स्तर उन्नति गर्न लागि मनोकामना दर्शन प्रणालीका नायब महाप्रबन्धक उज्जवल शेरचनले जानकारी दिनुभयो। डिजिटल प्रणालीमा स्तर उन्नतिको साथै मुख्य तारको लट्ठा समेत फेर्न लागि कम्पनीले जनाएको छ।
हप्ताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 17.04 अङ्कले घटेर 2095.25 बिन्दुमा झरेको छ। आज होटल बाहेक सबै समूहको शेयर घटेकोमा माइक्रो फाइनान्स, बीमा, उत्पादन विकास बैंक समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज भगवती हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको शेयर 10% घटेको छ। समग्रमा बजार घटेको दिन नेपाल फाइनान्स कम्पनीको शेयर भने 10% बढेको छ। आज 317वटा कम्पनीको 1 करोड 32 लाख किता शेयर 5 अर्ब 47 करोड रुपैयाँमा कारोबार भएको छ।
सर्वसाधारणको 94 करोड 23 लाख रुपियाँ बचत रकम हिनामिना गरेको आरोपमा कृषि विकास बहुउद्देशीय सहकारी संस्थाका अध्यक्षसहित 4 जना पक्राउ परेका छन्। सर्वसाधारणलाई आकर्षक ब्याज दिने प्रलोभन देखाई बचतकर्ताहरूको रकम अपचलन गरेका कृषि विकास बहुउद्देशीय सहकारी संस्थाका अध्यक्षसहित 4 जना सञ्चालक र व्यवस्थापकहरूलाई पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सानुराम भट्टराईले पक्राउ पर्नेहरूमा तेजविक्रम थापा, सजना राज कर्णिकार, सञ्जय सापकोटा र भीमसेन महर्जन रहेको जानकारी दिनुभयो।
तनहुँका थापा कृषि विकास बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष हुन् भने काठमाडौँ गोकर्णेश्वरकी राजकणिकार संस्थाकी व्यवस्थापक हुन्। यस्तै काठमाडौँ किर्तिपुरका महर्जन र काठमाडौँको चाबहिलका सापकोटा संस्थाका सदस्य रहेका एसएसपी भट्टराईले बताउनुभयो, तेजविक्रम थापा विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा 566 जनाले जाहेरी दर्ता गरेका छन्। पक्राउ परेकाहरूले 94 करोड 23 लाख 42 हजार रुपियाँ ठगी गरेको प्रहरीले बताएको छ। कृषि विकास सहकारीका 2531 जनाको 2 अर्ब 80 करोड रुपियाँ बचत रहेको प्रहरीले बताएको छ।
सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 2 को भेरी नदीमा बेपत्ता भएका दुईजना पुरुषको शव सशस्त्र प्रहरीले निकालेको छ। हिजो नुहाउने क्रममा भूपेन्द्र केसी र विनोद केसी भेरी नदीमा बेपत्ता भएका थिए। सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतबाट खटिएको गोताखोरले आज दुवैजनाको शव निकालेको हो। यस्तै कास्कीको पोखरा महानगरपालिका 33 बरपौवामा रहेको सुरौदी खोलामा पुल बनाउन खनेको खाल्डोमा एकजना बालकको शव फेला परेको छ। खाल्डोमा बरपौवाका 9 वर्षीय गणेश विकको शव फेला परेको सशस्त्र प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 कालिकागण कास्कीबाट खटिएको गोताखोर सहितको फौजले बालकको शव निकालेको हो। उनी हिजो बेलुकी 5 बजेतिर पुल बनाउन खनेको खाल्डोमा खसेका थिए। यस्तै कञ्चनपुरको बेदकोट नगरपालिका 5 बछेलामा रहेको झरनाबाट खसेका व्यक्तिको शव सशस्त्र प्रहरीको नम्बर 35 गण कञ्चनपुरको टोलीले फेला पारेको छ। उनको परिचय भने खुलिसकेको छैन।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रंगाउँदै जस्मिन पेन्ट, जस्मिन पेन्ट, नेपाली मनको नेपाली रङ।
यही असार 8 गते शनिबारका दिन आयुर्वेद तथा वैकल्पिक चिकित्सालय काठमाडौँले जडीबुटीहरूको पहिचान र उपयोग वृद्धि गर्ने उद्देश्यका साथ औषधिजन्य जडीबुटी मेला आयोजना गर्दैछ।
मेलाका आकर्षणहरू:
जडीबुटीहरूको पहिचान र उपयोग सम्बन्धी जानकारी,
रैथाने एवं लोपोन्मुख बहुमूल्य जडीबुटीहरूको जानकारी,
स्वास्थ्य प्रवर्धन तथा उपचारका लागि स्थानीय जडीबुटी पहिचान, उपयोग र उत्पादनको जानकारी।
साथै कार्यक्रममा सम्बन्धित विषय विज्ञहरूद्वारा औषधिजन्य जडीबुटी र पोषण, जलवायु परिवर्तन, पर्यावरणीय स्वास्थ्य, जडीबुटीहरूको दिगो संरक्षण सम्बन्धी प्राविधिक सत्रहरू समेत सञ्चालन गरिनेछ।
स्थान नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी। समय बिहान 8 बजेदेखि 3 बजेसम्म। थप जानकारीको लागि कार्यालयको सम्पर्क नम्बर 01 41 10 696मा सम्पर्क गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। आज गंगा दशहरा पर्व मनाइएको छ। जेठ शुक्ल दशमीका दिन यो पर्व मनाउने परम्परा छ। सत्ययुगमा सूर्यवंशी राजा सगरका छोराहरूको मुक्तिका लागि भगीरथले तपस्या गरी गंगालाई पृथ्वीमा ल्याएको पौराणिक मान्यता छ। आजको दिन गंगा स्नान गर्ने, गंगा स्नान गर्न नसक्नेले नजिकका नदी तथा तलाउमा स्नान गरी पर्व मनाउँछन्। सूर्योदय अघि स्नान गरेर आफू नुहाएको जलाशयलाई गंगाको रूप मानेर पूजा पनि गरिन्छ।
काठमाडौँ महानगरपालिकाको नगरसभा बैठक असार 10 गतेसम्मको लागि स्थगित छ। आर्थिक वर्ष 2081-82 को लागि गएको जेठ 32 गते प्रस्तुत भएको वार्षिक नीति तथा कार्यक्रममाथि छलफल गर्न आज बोलाइएको नगरसभा बैठकमा एमाले र काङ्ग्रेसका जनप्रतिनिधिले बहिष्कार गरेपछि बैठक नै स्थगित भएको हो। मेयर शाहले नगरसभा स्थगित भएपछि केही जनप्रतिनिधिका कारण 160 जना जनप्रतिनिधिको बोल्ने अधिकार हनन भएको टिप्पणी गर्नुभएको छ। यस्तै कबाड व्यवसायीले काठमाडौँ महानगरपालिका विरुद्ध प्रदर्शन गरेका छन्। चक्रपथ क्षेत्रबाट कबाड हटाउने महानगरको निर्णयको विरोधमा आज कबाड व्यवसायी सङ्घर्ष समितिले काठमाडौँको माइती घरबाट नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। उच्च अदालतले कबाड व्यवसायीलाई नहटाउनु भन्ने आदेश दिए पनि काठमाडौँ महानगरपालिकाले नमानेको उनीहरूको गुनासो छ।
महोत्तरीको महोत्तरी गाउँपालिकामा बर्थिङ सेन्टर सञ्चालनमा आएपछि महिला खुसी भएका छन्। वर्षौंदेखि प्रसुति सेवा लिन महिलाहरू 6 किलोमिटर टाढा रहेको जिल्ला सदरमुकाम जलेश्वर तथा 18 किलोमिटर टाढा रहेको जनकपुर जाने गरेकोमा स्थानीय स्तरमा बर्थिङ सेन्टर सञ्चालनमा आएपछि सहज भएको हो। हिजोदेखि महोत्तरी 3 जामहिमडै स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर सञ्चालनमा आएको हो। आफ्नै गाउँठाउँमा प्रसुति सेवा पाउनुपर्ने स्थानीय महिलाको वर्षौंको माग सम्बोधन भएको गाउँपालिकाका अध्यक्ष दिलीप कुमार पाण्डेले बताउनुभयो। बर्थिङ सेन्टरमा गर्भवतीका लागि नियमित गर्भजाँच, सुत्केरी जाँच तथा प्रसुति सेवा उपलब्ध गराइएको पाण्डेको भनाइ छ।
नेपाल दर्पणमा अब विदेशको खबर। सिङ्गापुरको दक्षिणी समुद्रमा एउटा मालवाहक पानी जहाजबाट तेल चुहिएपछि समुद्री आरक्षणै खतरामा परेको छ। सिङ्गापुरको दक्षिणी बन्दरगाह पासिर पन्जङमा अस्ति शुक्रबार दिउँसो नेदरल्यान्ड्सको झण्डा बोकेको जहाजले सिङ्गापुरको झण्डा बोकेको मालवाहक जहाजलाई ठक्कर दिँदा समुद्रको पानीमा तेल खसेको थियो। अधिकारीहरूले अहिले इन्धन सफा गर्ने प्रयासलाई तीव्र बनाए पनि सफल हुन नसकेको समाचार संस्था रोइटर्सले जनाएको छ। जहाजको लाखौं लिटर तेल चुहिएर सेन्टोसा, ल्याब्राडोर प्रकृति रिजर्भ, दक्षिणी द्वीप, मरिना पियर र पूर्वी तटमा फैलिएको छ। 4 लाख वर्ग मिटरको समुद्री संरक्षित क्षेत्र सिस्टर आइल्यान्ड्स मरिन पार्कको आसपासको पानीमा पनि इन्धन फैलिएको छ। तेल चुहावटको ठूलो वातावरणीय प्रभाव पर्ने खबरमा उल्लेख छ। तत्कालको लागि माछा मरेर पानीमा तैरिएको देखिएको र यसको दीर्घकालीन प्रभाव ठूलो हुने सिङ्गापुरका सञ्चार माध्यमले जनाएका छन्।
अब खेल खबर। आईसीसी टी20 विश्वकप क्रिकेटमा भोलि बिहान 5:15 बजे नेपाल र बंगलादेश खेल्दैछन्। समूह डीको यो खेल वेस्ट इन्डिजको किङ्सटाउनमा हुनेछ। दक्षिण अफ्रिकासँग 1 रनले हारेर समूह चरणबाट नै बाहिरिसकेको नेपालका लागि भोलिको खेल प्रतिष्ठाका लागि मात्र हुनेछ। बंगलादेशको भने सुपर 8मा पुग्ने सम्भावना कायमै छ। यदि बंगलादेशले नेपाललाई हराएमा ऊ सोझै दोस्रो चरणमा प्रवेश गर्नेछ। तर बंगलादेश नेपालसँग हारेमा समूहको अर्को अर्थात् नेदरल्यान्ड्स र श्रीलङ्का बीचको खेलको नतिजा कुर्नुपर्ने हुन्छ। यो खेलमा नेदरल्यान्ड्सले श्रीलङ्कालाई ठूलै अन्तरमा हराए ऊ दोस्रो चरणमा पुग्ने सम्भावना कायमै रहनेछ। यसअघि नेपाल पहिलो खेलमा नेदरल्यान्ड्ससँग 6 विकेटले पराजित भएको थियो भने श्रीलङ्कासँगको दोस्रो खेल वर्षाका कारण रद्द भएको थियो। प्रतियोगितामा आज राति 8:15 बजे फ्लोरिडामा समूह एका पाकिस्तान र आयरल्यान्ड खेल्दैछन्। यी दुवै टोली समूह चरणबाटै बाहिरिएका छन्। Bharat, America, Australia, England, Afghanistan, West Indies र दक्षिण अफ्रिका दोस्रो चरणमा पुगिसकेका छन्। दोस्रो चरणको खेल आउँदो बुधबारदेखि सुरु हुनेछ।
दक्षिण अफ्रिकाका पूर्व क्रिकेटर डेल स्टेनले आईसीसी टी20 विश्वकप क्रिकेट अन्तर्गत नेपाल र दक्षिण अफ्रिका बीचको खेललाई प्रतियोगिताको अहिलेसम्मकै उत्कृष्ट खेल भनेका छन्। खेल सकिएपछि प्रतिक्रिया दिँदै डेल स्टेनले आफूले नेपालले जितेको देख्न चाहेको पनि बताएका छन्। आईसीसीले सेयर गरेको एउटा भिडियोमा स्टेनले भनेका छन्, यो हेर्न लायक खेल थियो। मलाई लाग्छ यो यस प्रतियोगिताको अहिलेसम्मको उत्कृष्ट खेल थियो। म दक्षिण अफ्रिकी खेलाडी भए पनि अन्डरडग अर्थात् नेपाली टिमको समर्थक हुँ। उनले आफूले नेपालको जित चाहिरहेको बताएका छन्। डेल स्टेनले स्टेडियममा मानिसहरू रोइरहेको देखेको र यो खेलले उनीहरूको लागि कति अर्थ राख्यो भन्ने महसुस गरेको बताएका छन्। हिजो नेपाल दक्षिण अफ्रिकासँग जम्मा 1 रनले पराजित भएको थियो।
र युरोकप फुटबलमा आज 3वटा खेल हुँदैछन्। आजको पहिलो खेलमा नेपाली समयअनुसार बेलुका 6:45 बजे पोल्यान्ड र नेदरल्यान्ड्स, राति 9:45 बजे स्लोभेनिया र डेनमार्क तथा राति 12:45 बजे सर्बिया र इङ्ल्यान्ड खेल्नेछन्। यसअघि स्पेन, इटाली, स्विजरल्यान्ड र आयोजक जर्मनीले विजयी सुरुवात गरेका छन्। जर्मनीले आयोजना गरेको 17औं संस्करणको युरोकप आउँदो जुलाई 15 तारिकसम्म चल्नेछ। 24वटा टोलीलाई 6वटा समूहमा विभाजन गरिएको छ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
पूर्वी नेपालमा निरन्तरको वर्षाले जनधनको क्षति, पश्चिम नेपालमा भने अझै खडेरी। बिहिबारसम्म तातो हावा चल्ने, बारीका मकैका बोट सुक्न थाले, धानको बिउ समेत मर्न थालेको किसानको गुनासो।
काठमाडौँको माइतीघर मण्डला नागरिकको आवाज सरकारलाई सुनाउने मुख्य थलो बन्दै अरू ठाउँको सट्टा माइतीघरमै आन्दोलन र धरनामा बस्दा न्याय पाइने आशा।
आम्दानीभन्दा खर्च धेरै हुँदा सरकारको ढुकुटी 2 खर्ब रुपैयाँ भन्दा धेरैले घाटामा। विकास खर्च जम्मा 44% मात्रै। यो महिनामा आम्दानी र खर्च दुवै बढ्ने दावी।
सिङ्गापुरको समुद्रमा पानी जहाजबाट तेल चुहिएपछि समुद्री आरक्षक खतरामा, पानीबाट तेल हटाउने प्रयास तीव्र, अहिलेसम्म सफलता हात लागेन।
र टी20 विश्वकप क्रिकेटमा भोलि बिहान नेपालले बंगलादेशसँग खेल्दै। युरोकप फुटबलमा आज 3वटा खेल हुँदै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।